निष्कर्ष त पोजिटिभ नै भयो, पोजिटिभ रेस्पोन्स। हामीहरूले आज चाहिँ खास गरेर चाहिँ अपिल लेटर बुझाएको थियौँ।
भोलिका दिनमा हामी सबै एकता हुनुपर्छ र प्रधानमन्त्रीज्यूले पनि यो छलफल गर्छौँ अनि फेरि पछि बोलाउँछौँ भन्ने प्रवृत्ति अस्ति पनि 4 घन्टा बसेको थियौँ नि त बालुवाटारमा, त्यो प्रवृत्ति चाहिँ हुनु भएन।
आधिकारिक रूपमा हामीले टिम फर्म गरिदिनु भनेको छौँ र उहाँले पनि त्यो विषयमा ध्यान आकर्षण गर्नुभएको छ, सिरियसली लिनुभएको छ।
के अरे मेरो छोराले त ज्यान गुमाए गुमाए, मलाई गोली हाना, म गोली थाप्न तयार छु।
Unity is the only solution. अनि युनाइटेड जबसम्म हुँदैनौँ नि तबसम्म यो देशमा परिवर्तन आउँदैन, किनभने हामीहरूको जुन मागहरू छ त्यो अझै धेरै बढेर जान्छ।
सुदन गुरुङ जस्तो उहाँ लिडर भन्ने मान्छेले चाहिँ होइन तिमीहरू पहिला केटा हो, भेला भएर आइज अनि एकता भएर जानुपर्छ, that's not the thing. उहाँहरूले सपोर्ट
टाउकोमा ताकी ताकी गोली खाएर उहाँहरूले शहीद भए। उहाँहरूको त्यो भावना बोकेको, त्यो भावनामा अघि बढेको जो जो हुनुहुन्छ नेपाली होइन जनताहरू, हजुरहरू चाहिँ त्यहाँनिर एकबद्ध हुनुपर्छ र
यति नै भनौँ कि त्यस्तो नेगेटिभ रेस्पोन्स छैन, पोजिटिभ रेस्पोन्स चाहिँ छ उहाँबाट, आशावादी चाहिँ छौँ। हजुर।
कति समय वेट एन्ड सी गर्नुहुन्छ तपाईँहरू?
र सुदन गुरुङ, उर्मिराज ढुङ्गाना लगायतका माग फरक किन? एउटै माग हुनुपर्छ। जेन्जीको मुभमेन्ट अनुसार जेन्जीले बोकेको एजेन्डा जुन आन्दोलनमा तेस्रो 24को आन्दोलनमा
76 जना शहीदलाई एकैचोटि सम्बोधन हुनुपर्छ। सरकारले एउटै रूपमा उहाँहरूलाई सम्बोधन गर्नुपर्छ र शहीद के पो हाम्रो घाइते हुनुहुन्छ जो जति उहाँहरूलाई पनि एउटै रूपमा उहाँहरूलाई आधिकारिक रूपमा उहाँहरूलाई सम्बोधन गर्नुपर्छ। यहाँनिर एउटा
अनि त्यहाँबाट हाम्रो जुन एउटा युनाइटेड हौँ र कसरी युनाइटेड हुन सक्छौँ भन्ने चाहिँ त्यो जुन जिल्ला जिल्लाबाट सम्मेलन हुँदै हामी केन्द्रमा सम्मेलन हुने त्यो एजेन्डाहरू मुख्य मुख्य हामीहरूले चाहिँ राखेर चाहिँ एउटा पत्र उहाँलाई चाहिँ समर्पण अर्पण गरेको छौँ।
जसरी पनि केपी ओलीले गरिदिइहाल्थ्यो नि, गठबन्धन गरेर आजको भोलि नै गरिदिन्थ्यो नि, त्यसको लागि गरेको होइन। चुनाव हुन्छ त जेन्जीले जेन्जीको एजेन्डा जेन्जीको मुभमेन्टले मागे अनुसार चुनाव हुन्छ।
देश परिवर्तन भएको छैन क्या, देश परिवर्तन भएको छैन, किनभने हामी आफ्नो स्वार्थको लागि आइराखेको छौँ क्या। देशलाई बनाउनुको लागि निस्वार्थ रूपमा आउनुहोस्।
नमस्ते, म सदीक्षा राई, जेनजी युनाइटेड फर परिवर्तनबाट।
कति घन्टा बस्नुभयो भित्र?
More than an hour exactly hour count गरेँ होइन, फोन थिएन। अनि
के भयो निष्कर्ष, मुख्य मुख्य कुरा के भयो?
निष्कर्ष त पोजिटिभ नै भयो, पोजिटिभ रेस्पोन्स। हामीहरूले आज चाहिँ खास गरेर चाहिँ अपिल लेटर बुझाएको थियौँ अनि त्यहाँबाट हाम्रो जुन एउटा युनाइटेड हौँ र कसरी युनाइटेड हुन सक्छौँ भन्ने चाहिँ त्यो जुन जिल्ला जिल्लाबाट सम्मेलन हुँदै हामी केन्द्रमा सम्मेलन हुने त्यो एजेन्डाहरू मुख्य मुख्य हामीहरूले चाहिँ राखेर चाहिँ एउटा पत्र उहाँलाई चाहिँ समर्पण अर्पण गरेको छौँ। र त्यहाँ त्यो पछि उहाँकोबाट पनि जसरी हुन्छ सक्दो ट्राई प्रयास जारी नै रहनेछ हामीहरूलाई युनाइटेड राख्न भन्नेबाट एउटा एक खालको पोजिटिभ रेस्पोन्स चाहिँ पाएको छौँ र अपकमिङ डेजहरूमा के हुनेछ हेर्दै जाउँ। Let's see.
मुख्य एजेन्डा के थियो तपाईँहरूको? त्यही युनाइटेडकै लागि पहल कदमी?
युनाइटेड हुन हो र कसरी हुन सक्छौँ भन्ने एउटा हामीले एउटा एक खालको रोड म्याप पनि त्यो पत्रमा लेखेर हामीले दिएका थियौँ। That way we can get, you can all be united भनेर चाहिँ, र त्यो उहाँले पढ्नु नै भयो होला सायद, हामीहरूले पढेर पनि सुनाएको छौँ र यति भने पोजिटिभ रेस्पोन्स आएको छ अहिलेसम्ममा।
तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
त्यस्तो कम्प्लिटली सेटिस्फाइड त नभनौँ, तर यति नै भनौँ कि त्यस्तो नेगेटिभ रेस्पोन्स छैन, पोजिटिभ रेस्पोन्स चाहिँ छ उहाँबाट, आशावादी चाहिँ छौँ। हजुर।
कति समय वेट एन्ड सी गर्नुहुन्छ तपाईँहरू?
I'm sorry,
भनेको फेरि सडकमा तपाईँहरू यो पम्पलेट लिएर भोलिदेखि नै त आउनुहुन्न होला होइन?
त्यो त हुँदैन होइन, अब हामी पर्खाइमा छौँ, अब के हुन्छ हेर्दै जाउँ फ्युचरमा।
जस्तो कि तपाईहरुले जेन्जीहरू मिल्नुपर्छ भन्दै गर्दाखेरि कसरी कसरी मिल्न सक्छ भनेर मुरारीले त बताउनु भयो होला प्रधानमन्त्रीज्यूलाई, कसरी मिल्न सकिन्छ यसो बताइदिनुस् न, के छ मिल्ने आधारहरू, कसरी मिल्न सकिन्छ?
मैले भनिहालेँ नि, हाम्रो एउटा जुन छ जिल्ला जिल्लाबाट जेनजी सम्मेलन हुनु पर्यो होइन, त्यसपछि चाहिँ केन्द्रमा हरेक जिल्ला जिल्लाबाट चाहिँ जो एउटा गुड रिप्रेजेन्टेटिभ हुनसक्छ जेनजीबाट, उहाँहरूलाई चाहिँ केन्द्रमा फेरि सम्मेलन भएपछि त्यसपछि चाहिँ हामीहरू युनाइटेड भएर त्यसपछि समगत रूपमा चाहिँ कामलाई अगाडि बढाउनु पर्यो।
युनाइटेड नहुँदाको त्यो खालीपन चाहिँ के लाग्यो तपाईँलाई? त्यो अभाव चाहिँ किन महसुस भयो? जेनजी युनाइटेड हुनुपर्छ भनेर तपाईँहरू किन यसरी सडकमा हुनुहुन्छ?
Unity is the only solution. अनि युनाइटेड जबसम्म हुँदैनौँ नि तबसम्म यो देशमा परिवर्तन आउँदैन, किनभने हामीहरूको जुन मागहरू छ त्यो अझै धेरै बढेर जान्छ र हामीहरूको जुन सेल्फ इन्ट्रेस्ट त्यो छ नि त्यो मात्र बढेर जान्छ र सबैजनाको भावना समेटिँदैन, सबैजनाको मागहरू, सबैजनाको भनाइहरू समेटिँदैन। त्यसैले unity is the only solution and unity is the only power for now.
जस्तो कि सुन्नुहोस् न, मैले धेरै कन्फ्युजन पनि छ कि यहाँनिर। जस्तो कि तपाईँहरूले जिल्ला जिल्लाबाट सम्मेलन गर्नुपर्छ भन्नुभयो होइन, त्यो चाहिँ एउटा सरकारले त्यो वातावरण बनाइदिने हो कि अथवा त्यो कसैको नेतृत्वमा हुनुपर्ने हो कि त्यो कसरी हुन्छ, त्यसको एउटा हुन्छ नि मोरालिटी।
होइन, यसरी सबैजना सरकारले चाहिँ, किनभने सरकारको हातमा त्यो एउटा पावर छ कि होइन, हामीहरूले त आफ्नो तर्फबाट आह्वान गरि नै रहेको छौँ, सबैजनालाई बोलाइ नै रहेको छौँ, तर त्यो हिसाबले हुँदैन। सरकारले अफिसियली जब भन्छ नि सबैजनालाई चाहिँ एक ठाउँमा हो युनाइटेड हुनको लागि भनेपछि बल्ल हुने हो नि त। त्यसैले चाहिँ हामीहरूलाई सरकारको पनि यति बेला चाहिँ आवश्यक परेको हो। त्यही हो।
भनेपछि कुनै आयोग अथवा केही यस्तो बनाएरै जानु पर्ला नि यसको लागि त होइन, कि के गरेर कसरी जान सकिएला?
What do you mean?
जस्तो कि एउटा आयोगहरू अथवा कुनै अर्गनाइजेसन टाइपको एउटा फर्म गरेर अनि पो जानु पर्ला, नभए भोलि एमालेको जेन्जी भन्ला एउटाले अहिले पनि भनिरहेछ, र काङ्ग्रेसको जेन्जी भन्ला एउटा माओवादीको जेन्जी भन्ला, यहाँ एकदमै गोल चक्करमा घुमिरहेको छ कि सबैले म जेन्जी भनिदिने।
यति बुझ्नुहोस् कि एमालेको जेन्जी, यो जेन्जी, त्यो जेन्जी होइन, जेन्जीको भावना जसले बुझ्छ उसलाई मात्र जेन्जी काउन्ट गरिन्छ होइन। र यति हो कि हामी आयोग बनाउनु पर्ने नबनाउनु त्यो होइन क्या, पहिला हामीलाई युनाइटेड हुन दिनुहोस् न। सरकारबाट अब के एउटा इनिसिएसन, अर्को नेक्स्ट मुभ के हुन्छ होइन त्यो हेरौँ, उहाँले कस्तो हिसाबमा फेरि डिसिजन लिनुहुन्छ, हामी त्यसको पर्खाइमा छौँ and we are extremely hopeful त्यसको लागि, and we stay positive हुन्छ।
जेन्जीहरूको मुख्य मुद्दा भनेकै सुन्नु न, भ्रष्टाचारको विषय थियो नि त, त्यो विषयमा केही गर्नुभयो तपाईँहरूले?
हामी हो भ्रष्टाचारको विषय हो, अनि त्यो एजेन्डा अझै पनि रहेको छ हामीसँग होइन त्यो।
अनेक कुराहरू छ।
तर हाम्रो अहिलेको लागि भनेको चाहिँ के चाहिँ प्रब्लम छ त, what is being problematic भन्दाखेरि नि डिभाइड भइरहेको छौँ नि त। डिभाइड हुँदाखेरि सरकारले कसको चाहिँ आवाज सुन्ने त, सबैको आवाज सुन्नुहोस् न भनेर चाहिँ युनाइटेड भए हुनुपर्छ भनेर चाहिँ हामीहरू
हुँदैछौँ हामी।
हुँदैछ। हजुर त्यही त, हामी यहाँ एक्सक्युज मी, हामीहरू यहाँ कतिजना छौँ नि होइन, युनाइटेड हुँदैन आएका हौँ कि, त्यो हजुरहरूले ओभरलुक नगरिदिनुहोस् प्लिज, यति भन्छु। हामीहरू यहाँ सबैजना इन्डिभिजुअल इन्डिभिजुअल सबैजना ठाउँ ठाउँबाट युनाइटेड हुँदै आइरहेको छौँ र त्यो प्रोसेस जारी नै रहि नै रहेको छ र अझै पनि युनाइटेड हुने नै छौँ।
कुनै समय तपाईँहरूले 2 दिन 4 दिनको कुनै अल्टिमेटम अथवा टाइम दिनुभएको छ कि के छ सरकारलाई?
त्यस्तो त होइन, तर सकेसक्दो चाहिँ छिटै हामीले चाहिँ छिटै नै हामीहरूले चाहिँ उहाँबाट अझै त्यो पोजिटिभ कुन खालको मुभ नेक्स्ट मुभ हुन्छ त्यो आशा गरेको छौँ र यति हो कि हामी होपफुल छौँ फर the further.
उहाँ let's unite Gen Z for परिवर्तनहरूलाई समर्थन जनाएर उहाँहरूसँगै अहिले संवादमा पिएमसँग संवाद गरेर आएको हो। र उहाँ सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश अथवा लगायतका डिभाइडेड टिमहरू जो जो अहिले फेस हुनुहुन्छ नि उहाँहरूसँग नआउनु र उहाँहरूलाई समर्थन जनाउनुको कारण एउटै मात्रै हो, उहाँहरूले हामीलाई विश्वास दिन सक्नुभयो होइन। उहाँहरूले चाहिँ विश्वास मतलब घाइते र शहीदका परिवारलाई फ्रन्ट लाइनमा लाहेर हामी अगाडि बढ्छौँ, एकता भएर अगाडि बढ्छौँ भन्नुभयो।
कस्तो विश्वास?
तर सुदन गुरुङ जस्तो उहाँ लिडर भन्ने मान्छेले चाहिँ होइन तिमीहरू पहिला केटा हो, भेला भएर आइज अनि एकता भएर जानुपर्छ, that's not the thing. उहाँहरूले सपोर्ट जुन तरिकाले घाइते र शहीदको परिवारलाई सरकारले त अहिले हेर्ने अथवा सरकारले त सुनिने इफेक्टिभ वे भनेको त घाइते र शहीदको परिवारको एकता बेस्ट हो नि त। उहाँ हामीलाई चाहिँ फ्रन्ट लाइनमा राखेर एक भएर देशैभरि अगाडि बढ्छु भन्ने हिसाबले चाहिँ हामी घाइतेको टोलीले पनि उहाँहरूलाई समर्थन जनाएको छौँ। भोलि उहाँहरूले हाम्रो समर्थनलाई चाहिँ घुसपेट भएको छ भने फेरि भोलि उहाँहरूलाई हामी राम्रो गर्दैनौँ, तर यति विश्वास छ उहाँहरूले त्यसो गर्नु हुँदैन र भोलिका दिनमा हामी सबै एकता हुनुपर्छ र प्रधानमन्त्रीज्यूले पनि यो छलफल गर्छौँ अनि फेरि पछि बोलाउँछौँ भन्ने प्रवृत्ति अस्ति पनि 4 घन्टा बसेको थियौँ नि त बालुवाटारमा, त्यो प्रवृत्ति चाहिँ हुनु भएन। छलफल गर्नु पर्यो र निर्णय निकाल्नु पर्यो। Let's unite भन्ने जेन्जी फर परिवर्तन भन्ने टिमले गरेको कामलाई हामी सबैले समर्थन गरेर हुन्छ नि, even Sudan Gurung, even Miraj Dhungana, even Pravesh दाहालले पनि उहाँहरूले देशैभरि क्याम्पेन गर्छु, देशैभरि प्रोग्राम चलाउँछु, देशैभरिको हरेक जिल्लामा एक एकजना प्रतिनिधित्व गरेर देशैभरि एउटा हुन्छ नि जेन्जीको एउटा चाहिन्छ भन्नुभएको छ नि, जुन तरिकाले जेन्जीको एउटा मोमेन्ट नै चाहिन्छ, अवेरनेस नै चाहिन्छ, जनतालाई पनि अवेर गराउनु पऱ्यो नि त, जनता पनि सचेत छैन नि त अहिले, जनता पनि सचेतना आउनु पऱ्यो भनेर चाहिँ उहाँहरूले गरिरहनु भएको छ। यो काममा म पनि as a Gen Z for परिवर्तनको एज अ एउटा अगुवा नै हामी सबै अगुवा हो। हामी जति पनि छौँ नि, हामी 8, 6, 7 जना बस्यौँ होला आज, किनभने केही कारण थियो, केही रुल्स थियो, रेगुलेसन्स थियो, त्यही भएर चाहिँ हामी माथि प्रधानमन्त्रीज्यूसँग 6, 7, 8, 9 जना बस्यौँ आज। तर कस्तो छ भने एकजना फेरि म एउटा कुरा गर्छु लास्ट है, एकजना शहीदको परिवार हुनुहुन्छ है, हाम्रो तिलक बहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ हुनुहुन्छ बाबा, उहाँलाई चाहिँ अनि लाइक शहीदको फ्यामिली घाइतेको शहीदको फ्यामिलीको कमिटीमा पनि मजाले थाहा रहेछ। अनि के अरे घाइते शहीदको फ्यामिलीको कमिटीले पनि उहाँलाई र सम्पूर्णलाई अगाडि बढ्नु पर्यो र हुन्छ नि अवसर खोज्नु भएन, देशको लागि लडेका थियौँ हामी आज घाइतेहरू अगाडि बढ्दै गर्दा र शहीदको फ्यामिलीको बच्चाहरू अगाडि बढ्दै गर्दा एउटै माग लिएर बढेका थियौँ भने आज यो टाइममा आउँदा चाहिँ शहीदको फ्यामिलीको माग फरक किन र घाइतेको माग फरक किन र सुदन गुरुङ, उर्मिराज ढुङ्गाना लगायतका माग फरक किन?
मलाई म स्पष्ट छैन क्या।
एउटै माग हुनुपर्छ। जेन्जीको मुभमेन्ट अनुसार जेन्जीले बोकेको एजेन्डा, जुन आन्दोलनमा 23 र 24 को आन्दोलनमा जेन्जीले बोकेको एजेन्डाको लागि एजेन्डा जसरी थियो सरकार त्यसरी चुनाव गर्ने भने we are ready, नत्र भने अगाडि पुरानै तवरले हुन्छ नि चुनाव गर्नु, 2 वर्ष अगाडि सानो चुनाव गर्नु भने त जसरी पनि केपी ओलीले गरिदिइहाल्थ्यो नि, गठबन्धन गरेर आजको भोलि नै गरिदिन्थ्यो नि, त्यसको लागि गरेको होइन। चुनाव हुन्छ त जेन्जीले जेन्जीको एजेन्डा, जेन्जीको मुभमेन्टले मागे अनुसार चुनाव हुन्छ, नभए हुँदैन। अहिले no more questions, we are हामी घाइते अनि त्यस पछाडि शहीदको परिवार अनि let's unite अनि एभ्री नेपाली, सबै नेपालीलाई हामी यहीँबाट आह्वान गर्छौँ, जोडिनुहोस्, जोडेपछि हामी सँगै जाऊँ हुन्छ नि। सरकारले गलत गर्दैछ भने पनि आवाज उठाएर औँला ठडाएर सरकारलाई सही बाटोमा सही निर्देशनमा लाने बाटो क्रिएट गरौँ। त्यसको लागि चाहिँ सम्पूर्ण शहीदको फ्यामिली, घाइतेको फ्यामिली अनि सम्पूर्ण नेपाली अनि सम्पूर्ण सङ्गठन एक भएर अगाडि बढ्यौँ भने it is possible. नभए त्यो हाम्रो रगत हुन्छ नि, शहीदको रगत खेर जानु भएन, शहीदको रगत खेर जान्छ। त्यो तपाईँहरू चाहनुहुन्छ भने शहीदले लतपतेको हुन्छ नि फेरि सरकार चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आफ्नो बाटो गर्नुहोस्, तर let's unite भएर अगाडि बढ्नुहुन्छ भने हामी सम्पूर्णलाई समर्थन गरेर अगाडि आउनुहोस्, हामी यो आह्वान गर्छौँ। अहिलेलाई no more questions, right?
सुन्नुहोस् न, आज
ल तपाईँको परिचय दिइदिनुहोस्,
No more questions.
वार्तामा जानुभएको नाम भनिदिनु एकचोटि सरस्वती, आज को को जानुभएको थियो?
Badal Rai अनि सदी।
युनाइट गर्न सकिन्छ भनेर भन्नुभएको थियो नि त। जेनजी भनेको चाहिँ एउटा उमेरसम्म होला होइन, तर जुन यो मुभमेन्ट भयो नि त, जेनजी मुभमेन्ट भयो होइन, यो त एउटा भावनाले क्रिएट भएको हो नि त। जेनजीले उठाएको जुन मुद्दाहरू छ नि त, जेनजीको भावना समेट्ने जो जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई युनाइट गर्न सकिन्छ। जस्तै अरू पार्टी, अरू सङ्घ, अरू दल के भन्दै हुनुहुन्छ, राजावादी, यो वादी, त्यो वादीको त्यहाँ पनि त जेनजी छ भन्दै हुनुहुन्थ्यो होइन। तर हिजोको प्रोटेस्ट त हामीले त्यो तरिकाले त गरेको होइन नि त होइन। जो जो चाहिँ जेनजीको भावना समेट्ने एउटा टिम चाहिँ हामीले फर्म आधिकारिक रूपमा हामीले टिम फर्म गरिदिनु भनेको छौँ र उहाँले पनि त्यो विषयमा ध्यान आकर्षण गर्नुभएको छ, सिरियसली लिनुभएको छ। अगाडि चाहिँ उहाँले हामीलाई अलिकति हाम्रो कुराहरू राख्दै गर्दा नबुझ्नु भएको थियो, तर हामीले फेरि बिचमा हामीले क्लियर गरायौँ, किनभने भावना चाहिँ हुनु पर्यो। जेनजी त एउटा उमेरसम्म हो होइन, एउटा क्राइटेरिया, त्यहाँ जो पनि पर्नु सक्छ, तर जुन भावनालाई चाहिँ उहाँहरूले समेटेर एउटा टिम फर्म गरेर आधिकारिक रूपमा उहाँहरूले हामीले वे फरवर्ड गरिदिनु भयो भने जो जो हिजोको प्रोटेस्टमा होइन, जसले चाहिँ परिवर्तनको लागि लडाइँ लड्नु भएको थियो, जसले चाहिँ टाउकोमा ताकी ताकी गोली खाएर उहाँहरूले शहीद भए, उहाँहरूको त्यो भावना बोकेको, त्यो भावनामा अघि बढेको जो जो हुनुहुन्छ नेपाली होइन जनताहरू, हजुरहरू चाहिँ त्यहाँनिर एकबद्ध हुनुपर्छ र हामीले अबको अन्तरिम सरकारलाई चुनावतिर अगाडि बढाउनुको लागि हेल्प गर्नुपर्छ। र यो डिभिजन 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 भइराखेको छ नि त ग्रुपहरू होइन, उहाँहरूले आफ्नो आफ्नो माग राख्नु भएको छ, घाइतेलाई एउटा हतियार जस्तो बनाएर घाइतेलाई युज गरिराख्नु भएको छ। 76जना शहीदलाई एकैचोटि सम्बोधन हुनुपर्छ, सरकारले एउटै रूपमा उहाँहरूलाई सम्बोधन गर्नुपर्छ र शहीद के पो हाम्रो घाइते हुनुहुन्छ जो जति उहाँहरूलाई पनि एउटै रूपमा उहाँहरूलाई आधिकारिक रूपमा उहाँहरूलाई सम्बोधन गर्नुपर्छ। यहाँनिर एउटा टिमले लिड गरेकोलाई मात्रै भोलिको दिनमा पावर गयो भने उहाँहरूले मात्रै त्यो के अरे उहाँहरूले सपोर्टहरू पाउनुहुन्छ नि त, हो कि होइन भन्नुहोस् त? जो पावरमा छ उसलाई मात्रै त साथ सपोर्ट हुन्छ कि अरू चाहिँ घाइते होइन, अरूले खुट्टाहरू अरूले गुमाएको छ कि उनीहरू चाहिँ घाइतेहरू होइन, ऊ त अर्को टिममा छ भने त उसले त्यो सेवा सुविधा पाएन नि त। जबसम्म युनाइट हुँदैन। र अहिले म यहाँ रिक्वेस्ट गर्छु जो जति घाइते हुनुहुन्छ होइन, हामी जेनजी यो मुभमेन्टमा जो जो हामी प्रोटेस्टमा सहभागी थियौँ, हामी सबैजना त्यो भावना भएको व्यक्तिहरू चाहिँ युनाइट हुनको लागि आवश्यक छ। र हामीले एउटा रोड म्याप पनि दिएको छौँ कसरी चाहिँ यो युनाइट हुन सकिन्छ। हामी त्यत्तिकै बोलेको छैनौँ क्या, हामीले एउटा युनाइट हुनको लागि त सरकारले आधिकारिक रूपमा टिम फर्म गरिदिनु पर्यो।
कसरी हुन्छ त भनिदिनु न सारांश।
यो चाहिँ आधिकारिक हो जसले चाहिँ जेनजी भावना बोकेको टिम हो यो होइन। त्यसले गर्दाखेरि हामीले जिल्ला सम्मेलनदेखि केन्द्रीय सम्मेलन गरेर एउटा क्यापेबल हुनु पर्यो। हामी यहाँनिर यसरी बोलिराख्दाखेरि हामीलाई लिडर नसम्झिनुहोस्, हामीलाई मन्त्रीको पद दिँदा पनि हामी सम्हाल्न सक्दैनौँ, किनभने हामीसँग अनुभव छैन होला। तर भोलिको दिनमा होइन, जसले यो हाम्रो जेनजीको यो जेनजी मुभमेन्टले ल्याएको यो सरकार अब आउने सरकारको हातमा जाँदाखेरि चाहिँ कस्तो मान्छेको हातमा जान्छ त भन्ने कुरामा चाहिँ हामी सबैजना नागरिक सचेत रहनुपर्छ। मैले अस्ति पनि भनेको थिएँ होइन, हाम्रो कतिजना युद्धहरू भयो, कतिजनाले ज्यान गुमाएको छ, देश परिवर्तन भएको छैन क्या, देश परिवर्तन भएको छैन। किनभने हामी आफ्नो स्वार्थको लागि आइराखेको छौँ क्या, देशलाई बनाउनुको लागि निस्वार्थ रूपमा आउनुहोस्। हामीले 10 वर्षसम्म किन होस्, 20 वर्षसम्म किन नहोस्, हामीले स्यालेरी नै नलिई भए पनि हामीले देशको लागि काम गरौँ न, आउने भविष्य सन्ततिहरूको लागि हामीले देशलाई एउटा माथिल्लो लेभलमा उठाएर हामीले आउने सन्ततिहरूलाई अगाडि बढाउनु एउटा हामीले त्यो वे हामीले बनाउन सक्छौँ के।
मेरो छोरा योगबहादुर श्रीकृष्ण श्रेष्ठले ज्यान गुमाउनु भयो।
23 गते है सुरुकै दिन।
हजुर, सुरुको दिनमै अनि उहाँहरूकै अब के अरे यो मलाई चाहिँ कुनै कुरा जानकारी भएन कि अब यो जेनजी भनेको छ के भनेको छ होइन, कसो भनेको छ। अनि शहीद परिवारलाई केही कुराकानी चाहिँ मैले सुन्नै सकेन कि। अनि मेरो चाहिँ यहाँ कोही पनि छैन होइन, अब आफ्ना चेलीबेटीहरू घरहरू त छँदैछ, कति बस्नु। अनि म अस्ति यहाँ के अरे यही मण्डलामा अस्ति भाइ तिहारको दिनमा आयो होइन, छोरालाई अर्पण गरेँ फुलमालाहरूले। अनि यही बहिनीहरूले चाहिँ बुबा आउनुपर्छ है, हामी छौँ तपाईँको लागि भनेर चाहिँ भन्दाखेरि अनि म आएँ। अनि त्यही भएर अनि फेरि अस्ति पनि अब अहिले सुशीला कार्कीज्यूलाई चाहिँ हामीले प्रस्ताव राख्दाखेरि उहाँले चाहिँ एकदम भित्र आत्मादेखि नै उहाँले सुनिदिनु भयो यहाँ बहिनीहरूको होइन। बहिनीहरूले तपाईँहरूको कुरामाथि अब जस्तै अब फुटबल खेल्दाखेरि पनि अब हरेक टिम त हुन्छ नि, अब हार जित त भइहाल्छ, कुन चाहिँको चाहिँ राम्रो रहेछ भनेर चाहिँ नतिजा त पछि गर्ने हो नि। हाम्रो यहाँ बहिनीहरूको नतिजा उहाँले थाहा पाइसक्नुभयो। अघि पनि त्यो एउटा पत्रकारहरूले चाहिँ तपाईँहरू के को कारणले चाहिँ यहाँ उपस्थित हुनुभयो, एउटा के कारणले चाहिँ यहाँ कुनै कुरो सम्झौता नभइकन प्रधानमन्त्री भेट्नु आएको भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। उहाँको शब्द त्यो अलिकति मलाई ठिक लागेन होइन। अब जुन प्रधानमन्त्रीले त हाम्रो कुरा त सही जवाब भनेर भनिसक्यो। अनि मलाई अस्ति यो दिनमा चाहिँ यहाँ बहिनी मेरो यो सानसानो नानीहरूलाई चाहिँ कपालमा समातेर लछारेको छ, पछारेको छ, घोप्टाएको छ होइन, ऊ हात भाँचेको छ। त्यस्तो हात भाँच्ने यस्तो कलिलो नानीहरूलाई यस्तो गर्नेसम्म के अरे मेरो छोराले त ज्यान गुमायो गुमायो, मलाई गोली हान, म गोली थाप्नु तयार छु होइन। यस्तो नानीहरूलाई चाहिँ यस्तो कदापि गर्नु भएन। यिनीहरू चाहिँ यो के अरे संसदभित्र होइन के अरे यो प्रधानमन्त्रीलाई जागिर देऊ होइन, कुर्सीमा बसु भनेर आज हामी लाई परेर आएको होइन यो बहिनीहरूको होइन। होइन, जागिर सागिर केही चाहेन, देशमा राम्रो समृद्धि आओस् होइन, देश बन्नुपर्छ। पहिलाको जस्तै भ्रष्टाचारी नेताहरू आउनु भएन। यो अब फागुन 21 गतेको दिनमा टिकट अब यही पुरानो नेताहरूलाई दिइसकेपछि त पुरानो नेतासँग त पैसा त जति भए पनि छँदैछ।
एक भएर अगाडि बढ्नुपर्छ भनौँ अनि जाम भयो। अब एक भएर अगाडि बढ्नु।
ल अब हामी चाहिँ अब सबैजना एक हुनुपर्छ, सबैको भावना एक हुनुपर्छ होइन। यो शहीद परिवारलाई चाहिँ परिवारको पनि एकदम के हुनु पर्यो होइन, यो घाइतेहरूको पनि एकदम एकजुट हुनु पर्यो। अनि सबैजना हाम्रो अब यो पुरानो नेता आयो भने हामीलाई यस्तै गरेर गरिहाल्छ होइन, उनीहरूसँग जति भए पनि पैसा छँदैछ। अब हामी चाहिँ
मैले थोरै बुझ्न आज शहीद परिवार भएकोले थोरै बुझ्न खोजिहालेँ जानकारीका लागि हामीलाई। शहीद परिवारलाई सरकारले अब त्यसको क्षतिको त कुनै पनि अपूरण नै हुन्न होइन, के गरे पनि क्षतिपूर्ति त दिएर सकिँदै सकिन्न मान्छेलाई जसलाई मारेको छ। तर तपाईँहरूलाई जे जति राहत उपलब्ध गराउने भनेको थियो केही उपलब्ध भएको छ अहिलेसम्म, केही छ त्यस्तो?
अब त्यही सरकारले मैले भनिसकेँ होइन, अघि पनि सरकारले त्यही 15 लाखको के गरिसक्यो। 15 लाख दाम जस्तै अब हामीलाई अब त्यति मात्रै दिएर त भएन नि, के अरे हाम्रो यत्रो हुर्काएँ बढाएँ होइन, यो छोरा यत्रो लख जवान पारे, बुवा काम गर्नु पर्दैन, तपाईँको लागि चाहिँ हामी लट्ठी भएर जन्मिनेछौँ हामी तपाईँको लागि भनेर छोराले मलाई त्यसो भन्दै थिए होइन। अब आज त्यति छोरा त गइगयो होइन। अनि त्यही कारणले अब सुशीला कार्कीसँग नि मैले त्यही प्रस्तावहरू राखेँ, तपाईँहरूको माग पुरा हुन्छ, तपाईँ ढुक्का हुनुहोस् होइन, अब काम गर्नु धेरै छ भनेर उहाँले पनि त्यस्तो प्रस्तावहरू राख्नुभयो। अब यसमा अब धेरै धेरै धन्यवाद
ल हुन्छ, हस्,
हस् हस्
छ
धन्यवाद।
धन्यवाद। हस् हस्
यसको लागि।
हस्, ल।
हस्।